लागु औषध सेवन पनि गर्नुहुन्थेन?
नै, खालि सब फसाउन लागेछन् क्या।
अनि जसको पावर छ, जसको सब चिज छ उतै हुने भयो, हाम्रो त कोही छैनन्।
कसको दबाबमा प्रहरी निष्क्रिय भयो यो उहाँहरूलाई थाहा होला।
कुकुर हिँडे जस्तै हामीलाई केही चोटपटक लाग्यो भने हामीलाई कसले हेर्ने भयो? सरकारै रहेनछ हाम्रो लागि, न पुलिस छ न केही छ, खालि पुलिसले उल्टै फसाछ, त्यही हो। बिना दोषीको दोषीमा गनिदिने भए हाम्रो पीडा कसले बुझिदिन्छ? कोहीले बुझ्दिन्न। तर त्यो बच्चा चाहिँ निर्दोषी हो, जसरी भए पनि सरकारले यहाँ तकरार ल्याइदिन पर्यो।
5 जनामा इन्भेस्टिगेसन गर्यो भने यो केस थाहा हुन्छ।
दर्शकबिन, तपाईहरू हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको सन्तुष्टि। विशेष गरी हामी कञ्चनपुर जहाँ निर्मलाको हत्या भएको थियो त्यसपछि प्रत्येक दिन, प्रत्येक दिन नारा जुलुसहरू भइरहेको छ, धरना टेक्ने काम भइरहेको छ। अहिले पनि तपाईहरूले हेर्न सक्नुहुन्छ प्रत्यक्ष त्यहाँ जुलुस भइरहेको छ। यो अवस्था हामीले देखिरहेका छौँ। हामी जनताहरूको जस्ताको तस्तै राय तपाईँहरूको बिचमा म यो जुन जुलुस गरिरहनु भएको छ उहाँहरूसँग कुराकानी गरेर जस्ताको तस्तै तपाईँहरूको बिचमा ल्याउने कोसिस गरिरहेको छु। हेर्नुहोस्, एकदमै तपाईँहरूले देख्न सक्नुहुन्छ जनमाझ जुन जुलुस गरिरहनु भएको छ प्रदीप र विशाललाई निर्दोष हो, उसलाई चाहिँ गलत गरिएको छ भन्ने कुराहरू आइरहेछ। हामीहरू उहाँहरूसँग पनि कुराकानी गर्ने नै छौँ।
अब तिनी बच्चा निर्दोषै हुन् होइन, दोषी किन सरकारले अझैसम्म गर्न लायो? अहिलेसम्म उनीहरू यस्तो अनि केही खोज खबर भएको छैन, बाबुआमालाई पनि त्यस्तो केही उहाँदेखि केही एक शब्द पनि कुरा भएको छैन। के हो तिनीहरूलाई न्याय अन्याय के हो? सरकारले अझैसम्म केही यता खबर खोज खबर गर्दै छैन। हामीलाई त धेरै दुःख लाग्यो। हामी लेबरी गरेर खाने मान्छे, दिनभरि गर साँझ हातमुख जोडिन्छ, त्यस्तो गरेर खाने मान्छे हामी सधैँ धरनामा जाने कि सरकारले हाम्रो गरिब मान्छेको आवाज सुन्दिने? अझैसम्म कोहीले हेर्दैनन् हामीलाई। बजारतिर गयो भने कुकुर हिँडे जस्तै हामीलाई केही चोटपटक लाग्यो भने हामीलाई कसले हेर्ने भयो? हामी त इलाज गर्ने केले हो? घर दिनभरि कमाएर घर एक छाक लिएर हामीले तार्छौँ। अनि जसको पावर छ, जसको सब चिज छ उतै हुने भयो, हाम्रो त कोही छैनन्। लेबरी नगरुन्जेल त हाम्रो खानै बेलुका पाक्दैन, न खेती छ न किसानी छ। हामी धरनामा सधैँ कति जाने हो?
कति दिन भयो तपाईँहरू धरना टेक्न लाग्नु?
जहिलेदेखि विशाल चौधरी र उनलाई राहुल हो कि के हो, उनलाई लछन्, त्यहीँदेखि हामी दुगुर्या दुगुरै छौँ। अझैसम्म केही सुन्नु भएको छैन।
प्रहरी प्रशासनबाट के आछ निर्णय, के भन्नुहुन्छ तपाईँहरूलाई?
केही आएको छैन। त्यहाँ जान्छौँ, हाम्रो लागि कोही छैनन्। हाम्रो लागि त सरकारै रहेनछ, हाम्रो लागि न पुलिस छ न केही छ, खालि पुलिसले उल्टै फसाछ, त्यही हो। त्यो गरिब मान्छे त बाँच्नु नै धिक्कार रहेछ यो नेपाल देशमा। खालि त्योभन्दा त गरिब छन्, छान्दै मार्दै गरे हुन्थ्यो, म त त्यो भन्छु। बाँचेर केही फाइदै रहेनछ। जसकोसँग धन सम्पत्ति छ उतै मान्छे हुँदो रहेछन्। हाम्रो लागि त न सरकार हो न जनता। जनतामा जाउँ भन्दा कोही निस्किन्नन्। अब तिनी केटाकेटीलाई त्यस्तै हामी न खोज खबर नगरे त हामीलाई त बिना दोषीको दोषीमा गनिदिने भए हाम्रो पीडा कसले बुझिदिन्छ? कोहीले बुझ्दिन्न। त्यही छ सर मेरो त भनाइ। अरू त म केही बुझ्दैन होइन, नपढेको लेखेको त्यो केही छैन। मलाई त त्यतिमा धेरै दुःख लाग्छ कि गरिब मान्छेलाई पनि न्याय होस् क्या। सधैँ अन्याय नगरेकोमा अन्याय किन त्यस्तोमा पेलिदिने? हामीलाई पनि न्याय हुन पर्यो। हामीलाई पनि त बाँच्न मन लाग्ला, खान मन लाग्छ, काम गर्न गए पनि ल त्यसको घर के छ के छैन कसले बुझ्छ? हामी लेबरी गर्ने मान्छे, हामी त आफ्नो कामसँग ल यो मान्छे आज हाम्रो घर लेबरी गर्न आएको थियो, के हरामन समातेर ल भने त हामी के गरेर खाने? कि सरकारले हामीलाई तन्न जग्गा दिनु पर्यो? हामी जोती खोदी खान्छौँ, न के गरेर पेट पाल्ने हो? घरै मात्रै टुक्रुक्क घर छ, त्यति हो। अब दोषी त सबलाई थाहा होला। अब हामीलाई त त्यो न हामी नजिक थियौँ न केही, त्यति तारा त्यस्तो घटना भएको को कस्तो हो सरकारलाई थाहा होला। हामी त न त्यहाँ अझैसम्म गन्ना कता छ अरे त्यो देखेको पनि छैन, गएको पनि छैन।
तर त्यो बच्चा चाहिँ निर्दोषी हो, जसरी भवन सरकारले यहाँ तक्रार ल्याइदिन पर्यो। न हामी काठमाडौँ जाने पैसा छ न केही छ।
यसमा बम दिदी बहिनी मात्र होइन, जुन किसिमबाट घटना घटियो त्यति बेलाको जुन घटनाक्रम घटे, तात्कालीन एसपी, तात्कालीन डिएसपी सेठीजी, तात्कालीन के अरे त्यहाँ उसमा आयो इन्भेस्टिगेसनमा आएको चाहिँ मतलब अङ्गुर बाबा जीसी, एउटा एसपी बिष्टजी, दुईवटा डिएसपी सेठीजी र अङ्गुर जीसीजी, तीनजना र दुईजना बहिनीलाई सोध्यो भने पत्ता लाग्छ। किनभने उनीहरूले यति घटनाक्रमहरू किन गर्यो त, किन आफ्नो जिम्मेवारी निर्वाह गरेन, घटनास्थल सिल गरेर खोज्नुपर्ने काम त्यही बेला किन गरेन, कसको दबाबमा प्रहरी निष्क्रिय भयो, यो उहाँहरूलाई थाहा होला। अन्त इन्भेस्टिगेसन गर्नुभन्दा पनि पाँचजनामा इन्भेस्टिगेसन गर्यो भने यो केस थाहा हुन्छ।
उहाँहरू प्रदीप रावल र विशाल चौधरीको रिहाईको माग गर्दै उहाँहरू भर्खर आउनु भएको छ। उहाँको हालत पनि तपाईँले हेर्नु भएको छ, एकदमै सिरियस हुनुहुन्छ, नाजुक अवस्था छ। तर पनि के के भएको थियो सम्पूर्ण हामीहरू उहाँकै घरमा आएर उहाँको आमासँग सोधपुछ गर्दैछौँ। यहाँहरूलाई जस्ताको तस्तै यो भिडियो पेस गर्न गइरहेका छौँ। आमालाई स्वागत छ कार्यक्रममा। विशालको बारेमा अहिले के भनिरहेछ त, पुलिस प्रशासनबाट के कुरा आइरहेछ?
अब 9 गते चाहिँ कुखुरा चोरी गरेर छन्, साउनको 9 गते राति। अनि 10 गते छोरा दिनभरि घरै थियो, दिनभरि घरै थियो। छोरालाई यहाँ साँझ 4 4:30 बजेको भित्रै समातेर घरैदेखि लगेछन्। अनि फेरि छोरालाई 10 गते राति रातभरि ओहोरमा छ छोरा। फेरि म 11 गते गएँ त्यो छोरालाई छुराउन। फेरि 12 गते 11 गते छोडियो, म आफ्नो जिम्मामा छोरालाई लिएर आएँ।
हजुर,
अनि फेरि कहाँ के भन्नुभयो कि त्यहाँको त्यो वडा प्रहरीले अब आफ्नो जिम्मामा बच्चालाई लिएर जान लागेछौ। अनि फेरि 12 गते फेरि हाजी लगाउन लिएर आउनु बच्चालाई। फेरि म छोरालाई लिएर गएँ हाजी लगाउन बुढाबुढीमा सँगै।
तपाईँलाई के लाग्छ, कस्तो स्वभावका थिए तपाईँको छोरा?
त्यस्तो खालको थिएन मेरो छोरा
लागु औषध सेवन पनि गर्नुहुन्थेन?
नै, खालि सब फसाउन लागेछन् के।
अहिले के भन्दैछ त प्रहरी प्रशासनमा? तपाईँहरू नारा जुलुस गरिरहनु भएको छ, धरना पनि टेकिरहनु भएको छ होइन, यत्रो जनमाझ छ, के भनिरहेछ प्रहरी प्रशासनले?
अब प्रहरी प्रशासनले त के भन्ने हुन्, अब तिनीहरूलाई हानेर के गरेर त्यहाँ कब्लाइसकेछन् भनिराखेछन्। अब तिनीहरू त निर्दोष हुन्। त्यो यत्रो सानो सानो बच्चा त्यहाँ कति त्यो गर्न गए होलान् निर्मलाको हत्यारा।
के लाग्छ त तपाईँलाई, के लाग्छ यो दोषी चाहिँ को होला जस्तो लाग्छ तपाईँलाई?
अब को होला सबै त्यो जनतालाई थाहा छ, ठुलो बडा मान्छेको मान्छे हुन् उनीहरूले त्यो निर्मलाको प्रमाण पनि लुकाइसकेछन्। अब त्यो गरिबहरूको बच्चालाई समातेर त्यहाँ हानी हानी कुटी कुटी गरेर कबुल गरिसकेछन्। अनि उनीहरूको त्यो निर्मलाको हत्यारालाई मेन समात्नु पर्यो।
खोइ त्यस्तो मान्छे त त्यो यताउति चोरी सोरी गर्ने यताउति के के गर्थ्यो त त्यो त थाहा छैन। त्यस्तो गर्ला जस्तो मान्छे चाहिँ होइन जस्तो लाग्छ क्यारे।
गल्ती अनुसार सजाय दण्ड भोग्नै पर्छ। सरकारले पनि सकेसम्मलाई मिनाहा दिनुपर्छ। गरिब मान्छे हो भनेर चाहिँ नि के दया गर्नुपर्छ।
यदि उहाँ दोषी रहेछ भने तपाईँको भनाइ के छ?
कानुन ऐन अनुसार सजाय भोग्नै पर्छ।